एकजना प्रियतमले मलाई काट्टो शब्दको अर्थ बताइदिनु पर्यो, यो काट्टोको तात्पर्य के हो भनेर भन्नुभएको छ। उहाँकै इच्छा अनुसार मैले जानेको कुरा बोल्दैछु। काट्टो भनेको कोही मान्छे मर्यो, त्यो मृतकको घरमा अथवा मृतकको जुठो बारेर बसेकाहरूको कसैको पनि घरमा 11औं दिनको दिन पानी पनि खाँदैनन्, अन्नको त कुरै नगरौँ, पानी पनि खाँदैनन्, त्यो काट्टो मानिन्छ भनेर। त्यो काट्टो भनेको चाहिँ के रहेछ भने जसले काट्टो खान्छ नि, त्यो काट्टो खानेवालाले मृतकको पाप बोक्छ। मृतकले जति गरेको छ नि, यो सञ्चित, प्रारब्ध, क्रियमाण सबै पाप उसले बोक्नुपर्छ भन्ने मान्यता छ। राजा महाराजाहरूको सम्बन्धमा कुरो गर्थे, मैले काट्टो खाएको पनि छैन, काट्टो खाएको देखेको पनि छैन, नदेखेको कुरा यसै हो भनेर कसरी भनौँ। राजा महाराजाको चाहिँ पाप, उनीहरूको यो टाउकाको भस्म त्यहाँ चाहिँ खानेकुरा, मिठो खानेकुरामा छरिदिन्थे अरे। अनि त्यो मन लागि नलागिकन खानुपर्ने। जसले त्यो खान्थ्यो नि बाहुनलाई खुवाउने, बाहुनलाई पाप बोकाउने। त्यो काट्टो खाने बाहुनले मन लागि नलागिकन खानुपर्ने भएपछि राजाले, भनौँ न नयाँ राजाले त्यो काट्टे बाहुनले चाहेको जति धन सम्पत्ति दान गर्थे अरे पाप बोक्नको लागि, बोकाउनको लागि। अनि काट्टे बाहुनलाई डाँडा कटाइन्थ्यो अरे भन्ने कुरा सुनेको अरेको कुरा हो, सत्य हो कि होइन म जान्दिनँ। तर काट्टो चाहिँ अरुचि हुँदाहुँदै मन नलाग्दा नलाग्दै खानुपर्ने कुरो हो काट्टो। अब नेपाली शब्दकोशमा गएर हेर्नुहुन्छ भने काट्टो शब्दको अर्थ बिरालाको विष्ठा पनि भनिएको छ, बिरालाको आची है। त्यसो हुनाले त्यो चाहिँ 11औं दिनको लागि भन्ने हो काट्टो, 13औं दिनको चाहिँ काट्टो होइन। 13औं दिनको चाहिँ पितृप्रसाद नै हो त्यो, 13औं दिनको होइन, 11औं दिनको चाहिँ काट्टो हो। त्यो तुच्छ खाद्य हो, मन लागि नलागिकन खानुपर्ने, बिरालाको विष्ठा जस्तै बिटुलो, पाप बोक्नुपर्ने है काट्टोको कुरा। अब बाहुनलाई गाली गर्दाखेरि काट्टे भनेर गाली गर्छन्, एउटा गालीमा त्यो पनि पर्छ, काठ, कन्ने, कात्तिके है, के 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 बाहुनलाई गाली गर्ने धेरै शब्दहरू छन्। तर बाहुनहरू सहिष्णु भएर सबै सही राखेका छन्, सही राखेका छन्। पाप बोक्ने तम्सिने ती बाहुन साँच्चैकै काट्टे थिए होला कोही, तर सबै बाहुनलाई गाली गर्दाखेरि काट्टे बाहुन भनेर गाली गर्छन्। नगरे हुन्थ्यो है, म पनि बाहुनकै छोरो हो। आजलाई यति मात्रै भन्छु म।